भोलि त तिजको दर खाने दिन, मादलहरू सबै ठिक पार है।
हजुर, तयार गर्दैछु म हजुर।
सुन्नु बुनु। हजुर। भोलि गाउँमा तिजको नाचगान हुँदैछ अरे, हामी पनि नाच्न जाऊँ है।
मलाई त मन पर्दैन अहिलेका तिजका गीत।
के भन्छ यो? किन मन पर्दैन? तँलाई थाहा छ तिजको गीत कस्तो हुन्छ भनेर? भोलि सिक्नेछस् तैँले कस्ता हुन्छन् गीत, कस्ता हुन्छन् नाच भनेर।
भोलि त म हजुरको पालाका पुराना गीतहरू पनि घन्किन्छन् हजुर।
कुरै छैन।
ए राजा, भोलि त म नि गीत गाउन जान्छु नि।
हो र?
यसलाई नलाने, हामी छोडेरै जाने यसलाई।
ठिक छ त। मादल डम्फु मादल रेडी छ?
अनि फोपोहरू पनि आउनुहुन्छ?
आइहाल्नुहुन्छ नि।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस प्राङ्गणमा उपस्थित हुनुभएका मैले अत्यन्तै मान र सम्मान गर्नुपर्ने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा गुल्मी जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। आज एउटा अत्यन्तै यो महत्त्वपूर्ण दिन पनि हो, जहाँ हामी नारीहरूको लागि हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो विश्वासलाई जीवित राख्ने यो हाम्रो महिलाहरूको महान चाड हरितालिका तिजको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्ध, आरोग्य शुभकामना गर्न चाहन्छु। धन्यवाद। आज हामी प्रवासमा बस्दै गर्दा कतिपय साथीहरूले धेरै बाध्यताले पनि हो र कतिपय साथीहरूको रहरले पनि हो, हामीले देश छोडेर परदेश हुँदै गर्दा आज हाम्रा यी चाड पर्वहरूले गाउँका पहाडका घरहरू खाली भएका छन्। त्यहाँका गाउँका पहाडले पखेरा, खोला नाला हामीले बस्तीबाट शून्य पारेका गाउँहरूले हामीलाई खोजिरहेका छन्। तर भारतमा आएर हामीले एक्लोपन महसुस गर्दा गर्दै पनि आज यो गुल्मेली सम्पर्क समाजले हाम्रा थुप्रै दिदीबहिनीहरूलाई एउटा माइतीको आवास दिलाएर यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू, सम्पूर्ण यस कार्य समितिका साथीहरूले, जसले आज हामीले 2078 सालमा यो 17 जनाबाट स्थापित गरेका थियौँ। आज यो समितिलाई हामीले ठुलो मात्र नभई यहाँ दिल्ली क्षेत्र एनसीआरमा रहनुहुने सम्पूर्ण जिल्लाका दिदीबहिनीहरूलाई हामीले जोडिरहेको अवस्थामा यो संस्थालाई यहाँ ल्याइ पुर्याउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले सर्वप्रथम त नमन गर्न चाहन्छु। आज हामीले गुल्मीका समस्या मात्र नभएर धेरै वर्षदेखि हामीले एउटा जनसम्पर्क समितिबाट 77 जिल्लाकै सङ्घ संस्थाहरूले, सबै सङ्घ संस्थाहरूले हामीले मिल्दै कार्य गर्दै आएका थियौँ। तर आज त्यसमध्येबाट एउटा गुल्मी सम्पर्क समिति जो हो, जसलाई मैले आज 3 वर्षको नजिकबाट निहाल्दै गरेको छु। हाम्रा थुप्रै गुल्मी जिल्लाका मात्र नभएर, लुम्बिनी प्रदेशका मात्र नभएर थुप्रै प्रदेशका उहाँबाट आउने पीडितहरूलाई यस संस्थाले उद्धार गरेको जानकारी गराउन चाहन्छु। थुप्रै नागरिकहरू यहाँ बिमारी भएर आउनुहुन्छ। सर्वप्रथम त यहाँ क्यान्सरका पीडितहरू आउनुहुन्छ, उहाँहरूलाई ब्लडको समस्या हुन्छ, उहाँहरूलाई थोरै भए पनि आर्थिकको समस्या हुन्छ। यहाँहरूले धेरै मेहनतसँग यहाँ भएका युवा भाइहरू हुनुहुन्छ, अग्रज दिदीहरू दाईहरू हुनुहुन्छ, जसले हामीलाई समन्वय गरेर हामीले गर्दै गरेको कार्यलाई समस्यामा परेका, पीडामा परेका नागरिकहरूलाई बारम्बार उद्धार गर्दै आइरहनु भएको छ। मैले तपाईँहरूमाझ राख्न चाहन्छु। मैले धेरै कुराहरू भन्नुपर्छ यस संस्थाको
साथै हाम्रो यस मञ्चमा महिला कार्य समिति हाम्रो राधा पाण्डेज्यू, सविता पाण्डेज्यू, सबैलाई मैले एक एकचोटि मञ्चबाट निम्त्याउन चाहेँ। धेरैको नाम लिन म अलि असमर्थ जस्तो लाग्यो मैले आफूलाई। सबै आइदिनु भयो यस गुल्मी सम्पर्क समाजलाई माया गरेर, विशेष गरेर गुल्मीबाट सुनिता जिसीजी हाम्रो प्रमुख अतिथिलाई स्वीकार गरी यहाँ पुर्याइदिनु भयो र हाम्रो अतिथिज्यू जो कि हाम्रो गुल्मीबाट बाहिर हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ आफ्नो समय निकालेर लगत्तै राति जसरी तसरी यहाँ आज आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहेँ। र हाम्रो यस कार्य समितिका सञ्चालन समितिका सदस्यहरू सबैलाई चाहिँ मैले सम्झन चाहेँ। कार्य समितिको जो टिम छ उहाँलाई पनि सम्झन चाहेँ। हाम्रो संयोजक टिमलाई पनि सम्झन चाहेँ, जो सबै हुनुहुन्छ। मैले नाम लिइनँ, हाम्रो महासचिवजीले सबैको नाम पहिला लिइसक्नु भएको छ। र हाम्रो यस संस्थाका सदस्य दिदीबहिनीहरू जो उपस्थित हुनुहुन्छ उहाँलाई पनि सबैलाई मैले एकमुष्ट सम्झन चाहेँ। मैले सबैको नाम अहिले लिने भएन, समय भएन, समयअनुसार फेरि भेटौँला, फेरि लिउँला। र आज तिजको कार्यक्रम हो यो, खास गरेर दिदीबहिनीहरूको दरखाने प्रोग्राम राखेको हो हामीले। दरखानाको लागि पनि यतिकन ढिलो भइएको छ। हामी हाम्रो प्रोग्राम अनुसार 2 बजे दिदीबहिनीलाई चाहिँ हामीले यो प्रोग्राम हस्तान्तरण गरौँला भनेका थियौँ। हाम्रो पहिला सेसन बिहान हाजिर जवाब कार्यक्रम थियो, जो हामीले त्यसलाई सम्पन्न गरेका छौँ। र हाम्रो यो दोस्रो सेसन हो, जो कि कार्य समिति और अतिथि स्वागत कार्यक्रम हो। अब लगत्तै हाम्रो दरखाने प्रोग्राम हुनेछ, जो कि दिदीबहिनीहरूले दर खानुपर्ने छ। दर खाइसकेपछि आफ्नो आफ्नो ठाउँमा बसेर रमाइलो गर्नुहुनेछ। म धेरै कुरा नभन्दै आफ्ना अब कुराहरूलाई यहीँ पर विराम दिँदै सबै आइदिनु भएको छ। हरितालिका तिजको सबैलाई शुभकामना दिँदै मेरो वाणीलाई यहीँ पर।